Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टिज विजयपथमा फेरि यो सिरिजको सेकेन्ड भिडियोमा म तपाईहरुको बीचमा उपस्थित भएको छु। हिलटप गेमिङ फ्री फायर सायद कुनै च्यानलको नाम होला। उहाँले लेख्नु भएको छ, सर मेरो अनुहारमा चाया छ, हजुरले भनेको जस्तै सप्लिमेन्ट प्रयोग गर्दै आएको छु, 6 महिना भइसक्यो सप्लिमेन्ट्स प्रयोग गरेको, तर अलिकति पनि कम भएको छैन, के यो सब ठिक होला त, अनि कतिसम्म प्रयोग गर्नु पर्ला भन्नुभएको छ हैन। साथी, एक नम्बरमा त तपाईले ध्यान राख्नु कि तपाईको यो कति साल पुरानो समस्या हो, नम्बर 1 यो हुनसक्छ। नम्बर 2, तपाईले यो प्रोडक्ट्स खाँदा खाँदै पनि केही सावधानी अपनाउनु भएको छ कि भएको छैन हैन? किनकि कहिलेकाहीँ तपाईले भित्री लेभलमा त ठिक गर्नुभयो, बाहिरी एक्सटर्नल लेभलमा तपाईको घाममा बस्नु भएको छ, खुल्ला फेस तपाईले घाममा बस्नु भएको छ भने त्यो तुरुन्तै इन्स्ट्यान्टली त्यसले समाउँछ हैन, त्यसको कारणले पनि तपाईको नगएको हुनसक्छ। अथवा तपाईले के यो सम्पूर्ण प्रोडक्ट्स लिनुभएको छ, यसको साथमा प्रपरली तपाईले पानी पनि पिउनु भएको छ हैन, त्यसलाई पनि ध्यान राख्नुहोला। कमसेकम 2 देखि 3 लिटर पानी तपाईले राम्रोसँग रेगुलर कन्टिन्यू पिउनु पर्ने हुन्छ, किनकि तपाईले जति पनि यो सप्लिमेन्ट्स लिइरहनु भएको छ, सप्लिमेन्ट्सले प्रपरली काम गर्नुको लागि प्रपरली तपाईले पानी दिनुपर्ने हुन्छ। त्यो पानी पिउनु भएको छ कि भएको छैन त्यो पनि तपाईले ध्यान राख्नुहोला। यदि तपाईले यस्तै केही गल्ती गर्नु भएको छ भने यो कारणले अलिकति रिजल्ट आउनमा ढिलो भएको हुनसक्छ। यो मानेर चल्नुहोस् कि तपाईको शरीरमा जति पनि न्युट्रिसनल जुन ग्याप छ त्यो अहिले फुलफिल भएको छैन, त्यो पुरा भएको छैन, अझै पनि ठिक भएको छैन, मतलब त्यो पुरा भएको छैन होइन भने, किनकि यो रिजल्ट कहिलेकाहीँ त तपाईले 6 महिनाको कुरा गर्नुभयो, कहिलेकाहीँ जम्मा 15-20 दिनमै पनि देखिन थाल्छ हैन, 15-20 दिनभित्रमा पनि कैयौँलाई यसको रिजल्ट देखिन थाल्छ। अथवा तपाईले जति प्रोडक्ट्स भन्नुभएको छ, यदि त्यसमा के के लिनुभएको छ, एकपटक अर्को कमेन्ट्समा तपाईले यो यो लिएको छु भनेर त्यो मैले भनेको यदि सबै लिनुभएको छ अथवा केही कम छ, अथवा त्यसमा यदि केही कम गर्नु, किनकि हर शरीरको अलग अलग आफ्नो अलग अलग नेचर्स हुन्छ, हर शरीरको अलग अलग क्यापासिटी हुन्छ हैन, अलग अलग न्युट्रिसनलाई ग्रहण गर्ने अरू कुनै क्षमता हुन्छ। सो यदि त्यो कारणले हो भने अरू केही सप्लिमेन्ट्सहरू चेन्ज गर्नुपर्ने हुनसक्छ। सो एकपटक तपाईँले फेरि कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँले कुन कुन प्रोडक्ट्स अहिले कन्टिन्यू लिइरहनु भएको छ त्यसलाई पनि भन्नुहोला, पानी प्रपरली पिउनु भएको छ भएको छैन त्यसलाई पनि भन्नुहोला हैन। त्यसपछि तपाईको इन्भाइरोमेन्ट कस्तो छ, तपाईले आफ्नो बाहिरी लेभलमा पनि स्किनलाई केयर गर्नु भएको छ भएको छैन त्यो पनि ध्यान राख्नुहोला। अथवा बाहिर यदि घाममा हिँड्दै हुनुहुन्छ भने सनस्क्रिन लोसन, हाम्रो हेल्दी लिभिङकै सनस्क्रिन लोसन छ, त्यसलाई प्रयोग गर्नु भएको छ भएको छैन, यो सबै चिजलाई ध्यान राख्नुहोला हैन। किनकि विगत 17 सालमा हजारौँ साथीहरूको हजारौँ व्यक्तिहरूको ठिक भएको छ, त तपाईँको पनि हुनसक्छ। अपवाद हमेसै हुन्छ, ध्यान राख्नु है। किनकि आजकल अधिकांश मान्छे कहाँ गएर मर्छन् थाहा छ? हस्पिटलमै गएर मर्छन्। हस्पिटलमा त उपचार गर्न जाने हो नि, तर मर्छन् त्यहीँ नै, किनकि अपवाद त भइ नै हाल्छ हैन। तर यति ध्यान राख्नु कि तपाईले जुन प्रोडक्ट्स लिइरहनु भएको छ, सप्लिमेन्ट्स जुन लिइरहनु भएको छ, एक समस्याको लागि भनेर हामीले प्रोडक्ट्स खाएका हुन्छौँ, त्यसको साथमा कैयौँ हाम्रो अन्दरुनी कैयौँ समस्याहरू त्यो पनि ठिक भइरहेको हुन्छ। सायद हामीले त्यसलाई चाहिँ वाच गरेको हुँदैन, त्यसमा ध्यान दिएका हुँदैनौँ हैन। एनिवे तपाईँलाई केही पनि नोक्सान छैन, तैपनि जुन जुन मैले भनेको छु त्यसलाई अझै ध्यान राख्नुहोला। अथवा यदि अरू कुनै सप्लिमेन्ट चेन्ज गर्नुपर्छ भने फेरि नभए पर्सनली तपाईँले कमेन्ट के अरे डिस्क्रिप्सन बक्समा गएर मेरो नम्बर छ, तपाईँले पर्सनली पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै म एउटा अर्को क्वेसन लिँदैछु, वहीँ चाइनिज अथवा जापानी अक्षरमा छ, हामीलाई त पढ्न सकिँदैन। शरीरमा मोसा आएको के कारणले हुन्छ र कुन सप्लिमेन्ट्स खाँदा ठिक हुन्छ? यसको मैले जवाफ हुन त 2-3 पटक दिइसकेको छु जस्तो लाग्छ। शरीरमा के कारणले मोसा आउँछ? अब के कारणले मोसा आउँछ भन्दाखेरिमा किनकि शरीरमा तपाईँले जस्तो आजकल क्यान्सर बनेको हुन्छ, अब तपाईँको डायबिटिक, सुगर, कोलेस्ट्रोल बन्ने, यो सबै हुने त के हो? तीन चिजले, खाना, पानी, हावा हैन। अनि यो खाना पानी हावाले सबै व्यक्तिलाई एउटै तरिकाले असर गर्दैन, किनकि कुनै शरीरको अलग इम्युन सिस्टम हुन्छ, कुनै शरीरमा अलगै इम्युन सिस्टम हुन्छ, कुनै शरीरमा सेम खानपानमा पनि इम्युनिटी कसैमा अलग हुन्छ। सेम इन्भाइरोमेन्टमा राख्नु भने एक व्यक्ति बिरामी हुन्छ भने एक व्यक्तिलाई केही पनि हुँदैन, किनकि त्यो हर शरीरमा अलग अलग लेभलमा इम्युनिटी भएको हुन्छ। सो त्यो कारणले यो एउटै समस्या हर व्यक्तिलाई त्यही लेभलमा हुँदैन हैन। अब तपाईको यही तीन चिज खाना, पानी, हावा कारणले नै हुने त यही नै हो।
अरू यसमा केही पनि कारण छैन। केही हार्मोनल कारण पनि हुन्छ, केही हार्मोन शरीरमा चेन्ज भएको हुन्छ, त्यो कारणले। अब जो जति पनि ट्युमर्स हुन्छ, सामान्यतया यो कुनै पनि ट्युमर्स अथवा मासु अलग्गै पलाइरहेको हुन्छ, यसको मासु अलग पलाउने त्यो हार्मोन्स नै हो। तपाईँले जहाँसम्म मलाई मुसा भन्दा पनि यस्तो कहिलेकाहीँ सानसाना यस्ता यस्ता मासुहरू अलग्गै बाहिर निक्लेर आएको हुन्छ, त्यसको बारेमा तपाईँले सायद चर्चा गर्नुभएको जस्तो मलाई लाग्छ। यो हुन्छ हार्मोनको गडबडीको कारणले हैन, त्यस्तो भइरहेको हुन्छ। त हार्मोनलाई प्रभावित गर्ने हामीले केही प्रोडक्ट्सहरू लिनुपर्ने हुन्छ भने यदि कुनै गाँठागाँठी जस्तो मुसाहरू जस्तै कुनै गाँठागाँठी जस्तो छ भने बिस्तारै बिस्तारै त्यो शरीरमा र लगातार फ्री रेडिकल्स हैन, किनकि हामीले एन्टिअक्सिडेन्ट्सयुक्त खाना खाएका हुँदैनौँ। जब एन्टिअक्सिडेन्ट्सयुक्त खाना खाएका हुँदैनौँ त्यो जुन फ्री रेडिकल्स हाम्रो खाना पानी हावाको माध्यमबाट चयापचय प्रणालीको बिचमा, तपाईँले यसरी मान्नुहोस्, शरीर बिरामी हुन्छ शरीर फोहोर भएको कारणले हैन, चाहे तपाईँको पेटमा फोहोर होस्, मानौ पेटकैबाट सुरु गरौँ, पेटमा यदि कन्स्टिपेसन भएको छ भने यदि पेटमा जुन फोहोर टोयलेटमा जानुपर्ने त्यो फोहोर तपाईँको यहीँ पेटमा नै अलि केही समयसम्म जमेर बसिरह्यो भने जब तपाईँको आन्द्राबाट एक एक सेल्सले एक एक रगतले तपाईँको त्यो आन्द्राबाट जब पोषण लिइरहेको हुन्छ हो त्यति बेला केही फोहोर चिजहरू पनि जुन फोहोर तपाईँको टोयलेटमा जानुपर्ने त्यो फोहोर चाहिँ माइक्रो एकदम बिल्कुल आँखाले नदेख्ने त्यस्ता फोहोरको कणहरू रगतमा मिसिएर पुरै शरीरमा जान्छ। अनि हर एक सेल्समा के छ, हर एक सेल्समा नसाहरू पुगेको हुन्छ, त्यही नसाको माध्यमबाट एक एक सेल्सलाई पोषण दिने हो हैन। त त्यो सेल्समा के हुने भयो, राम्रो चिजको सट्टा नराम्रो चिज गएर डम्प हुने भयो, एक डम्पिङ स्टेसन जस्तो, एक फोहोरको डङ्गुर जस्तो पो हुने भयो। त्यो जहाँ जहाँ पनि त्यो फोहोर जमेको, जहाँ आँखामा गएर जम्मा भयो आँखामा समस्या आउँछ, कानमा गएर समस्या हो कानमा समस्या आउँछ, लिभरमा गएर जम्यो लिभरमा समस्या आउँछ, किडनीमा गएर जम्यो किडनीमा समस्या आउँछ हैन। त यसरी जुन जुन अर्गान्समा, हृदयमा गएर जम्मा भयो हृदयमा समस्या, नसाहरूमा गएर जम्मा भयो कोलेस्ट्रोल ट्राइग्लिसराइड्सको रूपमा फेरि हार्ट एट्याक प्यारालाइसिस आदि आदि आउन सक्छ, त्यो र खुन रगतको फ्लो नै रोकिन सक्छ। त यसरी जहाँ जहाँ तपाईँको त्यो फोहोर डम्पिङ हुँदैछ हो त्यहाँ त्यहाँ केही न केही यस्तो कहीँ ट्युमर्सको रूपमा देखिन्छ, कहीँ केही गाँठागाँठीको रूपमा देखिन्छ, कहीँ अलग्गै मासु जस्तो पलाएको हुन्छ। त यो हुने भनेको नै त्यो सबै हार्मोनल चेन्जेस अनि शरीरमा त्यो गन्दगीको जुन तरिकाले शरीरबाट गन्दगी फोहोर निक्लिनु पर्ने ननिक्लेर शरीरमै जम्मा भएको कारणले रगतको माध्यमबाट पुरै त्यो ठाउँ ठाउँमा पुगेको हुन्छ। हो त्यो नै वास्तवमा त्यो फोहोर हो, त्यही फोहोर यस्तो यस्तो प्रतिक्रियाको रूपमा देखेको हुन्छ। यसलाई यसरी नै मान्नु, मानौ घरको गाह्रोमा केही चराहरूले मल लएर राख्दे हैन, मल लएर राख्दे अनि त्यहाँनिर केही अचानक कसैको बिउ पऱ्यो भने त्यहाँनिर एउटा रुख उम्रिन थाल्छ नि घरको गाह्रोमा नै हो। यस्तै कहीँ न कहीँ केही न केही यस्तो घटना भएको हुन्छ, बुझ्नुभयो नि। सो यसको कैयौँ कारण हुन्छ, यो मध्ये केही केही कारण तपाईँलाई मैले प्रस्ट्याउने कोसिस गरेँ। एनिवे यदि यस्तो समस्या छ, कुनै पनि गाँठा गुठे यस्तो हार्मोनल डिसब्यालेन्स यस्तोको समस्या छ, यसमा तपाईँले एक त नोनी तपाईँले प्रयोग गर्न सक्नुहुनेछ अनि अर्को तपाईँले ज्ञानोदरमा, यो दुईटा प्रोडक्ट्स तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। योभन्दा पहिला पनि मुसाको जुन उपचार थियो यसमा मैले यो प्रश्न पारेको थिएँ हैन। त्यस्तै अर्को एउटा क्वेसन लिँदैछु, गङ्गा थापाज्यूले माइग्रेन ठिक हुन्छ कि हुँदैन अनि ठिक भयो भने कतिसम्म सप्लिमेन्ट्स खानुपर्छ? एक त साथीहरू माइग्रेनको साँच्चै नै मेडिकल साइन्समा उपचार छैन, यो तपाईँले केवल पेन किलर खानुहुन्छ, पेन किलरले त्यो दुखाइलाई कम गर्नुहुन्छ, तर त्यो झनै बढ्दै जान्छ। त्यो औषधि जुन पेन किलर खानुहुन्छ त्यसको कारणले अझै कम्प्लिकेसन बढ्दै जान्छ, अझै कैयौँ समस्याहरू बढ्दै जान्छ। सो मेडिसिनबाट त बच्ने कोसिस गर्नुपर्छ यस्तो प्रकारको समस्यामा, तर यसको एकमात्र उपाय भनेको नै सप्लिमेन्ट नै हो हैन। सप्लिमेन्ट लिन सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ, अनुलोम विलोम प्राणायाम तपाईँले गर्न सक्नुहुनेछ हैन। यस्तो केही यौगिक सहारा पनि लिन सक्नुहुन्छ भने तपाईँले सप्लिमेन्ट्सको माध्यमबाट नै यो ठिक गर्न सक्नुहुन्छ। बाँकी माइग्रेनको समस्याको लागि के के प्रोडक्ट्स दिनुपर्छ त्यसको लागि एउटा भिडियो बनेको छ, कृपया तपाईँले आई बटनमा क्लिक गरेर त्यो भिडियोलाई अवश्य हेर्नुहोला। माइग्रेनको समस्यामा के के प्रोडक्ट्स दिने भनेर स्पेसल्ली भिडियो बनेको छ। डेफिनेटली ठिक हुन्छ, अर्को कुनै विकल्प छैन, किनकि जुन कारणको कारणले त्यो माइग्रेनको समस्या, किनकि हुन त यो माइग्रेनको समस्या हुने बिस्तार बिस्तार तपाईँको मानसिक कारण पनि हुनसक्छ, शारीरिक कारण पनि हुनसक्छ। त एनिवे यो जुन प्रोडक्ट्स मैले यहाँनिर दिएको छु भिडियोमा जुन छ त्यसले शारीरिक मानसिक दुईटै लेभलमा काम गर्छ, तपाईँले त्यो प्रोडक्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ। अब कहिलेसम्म लिने भन्नुहुन्छ? अब म त यही सुझाव दिन्छु जहिलेसम्म ठिक हुँदैन हैन। यदि तपाईँले यो फिक्स गर्नुभयो कि मैले यहीबाट ठिक गर्ने, त तपाईँले ठिक गर्ने, यसमा कुनै अप्सनै छैन, किनकि अन्त त केही उपचारै छैन।
सधैँ त्यो पेनकिलर खाएर अझै समस्या बढाउनुभन्दा जबसम्म ठिक हुँदैन तबसम्म तपाईँले लिने हो। तैपनि सामान्यतया कुनै पनि सप्लिमेन्ट्स तपाईँले प्रयोग गरिरहनु भएको छ भने कमसेकम 3 देखि 4 महिनाको कोर्स त गरेर हेर्नु, फेरि बिचमा छोड्न सक्नुहुन्छ, फेरि बिचमा कुनै पनि बेला लिन सक्नुहुन्छ, किनकि डे टु डे लाइफमा हाम्रो खानपान त्यस्तै हो, हाम्रो शरीरमा फोहोर बार बार जम्मा भइरहन्छ, बार बार सफाइ गर्नुपर्छ। ध्यान राख्नु न, एकपटक सफाइ गरेर हुँदैन, किनकि एकपटक सफाइ गरेपछि या त बिल्कुल त्यसलाई सिल गर्नु पर्यो, बाहिरबाट फोहोर पुरा खाना पानी हावाबाट फोहोरै नजाने व्यवस्था गर्नु पर्यो, त्यस्तो त सम्भवै छैन होइन। यदि हामीले सफाइ गरिसकेपछि फेरि यदि फोहोर हुन्छ भने फेरि त्यसलाई बार बार बिचबिचमा सफाइ गर्ने व्यवस्था गर्नुपर्छ। That is only supplement. सप्लिमेन्टको माध्यमबाट नै यो दुइटै काम गर्न सक्छ। सप्लिमेन्ट चाहिँ हामीलाई तिनवटा काम गरिदिन्छ, सफाइ, क्लिन्जिङ होइन, अनि त्यसपछि ब्यालेन्सिङ अनि सप्लिमेन्टेसन, यो तीन काम गरिदिन्छ। त्यो कारणले सप्लिमेन्ट्सले आजको समय, वर्तमान परिस्थिति, वातावरण जुन प्रदूषण छ यसको हिसाबले हामीले यसलाई रेगुलर लिनुपर्ने हुन्छ। त साथीले सायद बुझ्नुभयो होला गङ्गा थापाज्यूले। बाँकी क्वेसन लिएर म अर्को भिडियोमा आउँदैछु। तबसम्मको लागि यदि वेस्टीज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने पुनः सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.